नमस्कार सम्पूर्णमा। आज हाम्रो नेवा सेवा समाजका अध्यक्ष अगाडि अगाडि लाएर देउराली मन्दिरमा लाँदै हुनुहुन्छ नयाँ बाटो। म पनि लगभग 20-30 वर्षपछि हिँड्दैछु। ल यहाँ भाइ, ल हरियो मन्दिरमा, देउराली माईको मन्दिर, यो प्रसिद्ध मन्दिरमा जानको लागि आज अध्यक्ष अगाडि अगाडि भाइ सिद्धमान जितमान काका र बुद्धि काकासँगै हामी यता खोलापारीतिरबाट, ल यता खोलापारीको घरहरू हुँदै अब हामी माथितिर लाग्दैछौँ।
32 वर्षपछि यो देउराली मन्दिरमा जाँदैछौँ हामी।
यहाँ आइपुग्दा 9:30 भएको छ। ल यो पहिलाको भूमिथान यस्तो भइरहेको छ। ल यो पहिलाको भूमिथान मन्दिर हो। यहाँ एउटा खिराको रुख पनि थियो, अहिले केही पनि छैन। यहाँ चौतारी चाहिँ निर्माण भएको रहेछ। योभन्दा माथि मन्दिर र प्रतीक्षालय बनेको छ। यहाँबाट हामी माथि यो हाम्रो घाचोक गाउँ देखिरहेको छौँ। हामी।
30-32 वर्षपछि घाचोकको फलिया खर्क हुँदै देउराली मन्दिरको यात्रा तय गर्दैछौँ। सधैँ सवारी साधनमा हिँड्ने बानीले पैदल यात्रा गर्न अति गाह्रो भइरहेको छ। ऊ अङ्कल माथि पुगिसक्नु भयो भने कोही तल आउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै। यो न्युरो पाइने भएर सबैजना न्युरो पनि टिप्न सुरु गर्दै हुनुहुन्छ। हामी चाहिँ आफै हिँड्नु नि गाह्रो छ यहाँ। यो बाटो यस्तो अप्ठ्यारो बाटो छ। बाटो अहिले कोही मान्छेहरू वनमा दाउरा घाँस गर्न आउँदैन, त्यसैले बाटो यस्तो छ। होइन, दाउराहरू यसै खसिरहेको छ। यहाँ त तरुल पनि खनेको खाल्टो भेटियो। यो माघे सङ्क्रान्तितिर तरुल खनेको ठाउँ हुनुपर्छ यहाँ।
कति राम्रो है।
गर्ने यो कथा आइयो आइयो। यो पानी अमलाको रुख हो, यसमा यी बल्ल यस्तो फलेको छ। यो सुगर र प्रेसरको औषधि हुन्छ भनिन्छ। अब यही खाँदै माथि उक्लिने, पानी छैन यो वनमा, सुक्खा, पानी पनि ल्याइएन, बाटो पनि कता हो थाहा छैन। लगभग त्यो माथि यो हामी पुग्ने जङ्गलमा पत्र परेला जस्तो छ आज। बाटोमै एउटा कुरिलो भेटायो यसले त। ल यहाँ यो घर अर्मलाको घर, तर मन्दिर चाहिँ अझै माथि हो। अर्मलासम्म आइपुग्यो। ए यो जुगाले पनि हेर्नु त यता नाप्दैछ, के खानलाई हिँड्दैछ यसले। र यो अर्मलाको घर, हामी बल्ल बल्ल यहाँ आइपुग्यो। अझै माथि जाने। हजुर।
पानी लिएर जाने हो कि?
अर्मलामा चाहिँ यस्तो टनेल सनेल लगाएर घरहरू, तर घरहरू चाहिँ सबै छोडेको रहेछ यहाँ। ल, अर्मलाबाट माथि मन्दिरमा जाँदा चाहिँ यस्तो सिँढी थियो, सिँढी सिँढी सिँढी। ल, यता अझै सर्च गर्दै हुनुहुन्छ कुरिलो, कुरिलोको रुखमा सर्च। ल, मन्दिर ऊ त्यहाँ माथि देखिरहेको छ, देख्नुभयो होला। मन्दिर नजिकै टोयलेटको पनि व्यवस्था रहेछ। हाम्रै ल जुका फाल्दै हुनुहुन्छ। चुया काटेर यसरी अव्यवस्थित रूपमा फालिएको रहेछ। यता त वन पानीको पाइप यहीँ। ल, मन्दिर त्यही हो, देख्नुभयो। अझै टाइम लाग्छ होला हामीलाई त्यहाँ पुग्न। मर्दी खोला। यो के हो? यो रिबान, यो गाउँ रिबान, उता मर्दी खोला हो, हो, यता यता यता।
रिबान, फार्म। इमानको फार्म, डाँडा गाउँ। यो लामो त पहिला
यो खाल्डो हो है पाती खोला, यो तलको
यो इमानको फार्म।
यहाँ माथि फार्म पनि आइसक्यो। ल, हाम्रो ग्रुप चाहिँ हामी आएको पञ्चबली गुहारको ग्रुपको चाहिँ तल बाजा बजेको मात्रै सुनिएको छ। यसलाई घाचोकको फाँटो हो यो घाचोक बुर्जुङ खोला यसरी देखिएको छ भने हामी यता तलबाट आएको हो अहिले। यो भित्र देखिएको फर्मको बाटो यहाँ आइसक्यो। ल, मन्दिर यहाँ, अङ्कलहरू यहाँ बस्नु भएको छ। काकालाई खाएर नि यत्रो भइसकेको छ यो जुकाले काकालाई टोक्यो,
डाली रोकेको छ,
रगत नभएको खुट्टाको खाइदिएछ, रगत
खाइदिएछ, खाएर झऱ्यो भर्खर। ल, वाद्यवादकहरू पनि आइसके। यहाँ पानी पनि छ।
अहिले यो लाइट रेलिङ मिल्दैन।
सबैजना आइसक्यो यहाँ। ल, देउराली यही ढुङ्गाको माथि विराजमान हुनुहुन्छ।
हामीलाई चाहिँदैन, सबै।
माथि त खुरुखुरु आयो त।
ल माता आउनुभयो, माता।
गाह्रो हुन्छ नि,
यहाँ आउनुभएको मातालाई यहाँ के लाएर हो रोइराख्नु भएको छ यहाँ कामेर मन्दिर अगाडि। यहाँ फेरि अङ्कलको छोरीलाई बहिनीलाई पनि यो बाजा लाग्ने रहेछ। यो बाजा लागेर यहाँ गाह्रो भएको छ मन्दिरमा। अब फुल अक्षता र के के लिएर आउँदै हुनुहुन्छ यहाँ। यो नाच्दा नाच्दै बहिनी नाच्न नसकेर यहाँ बसिरहेको छ। अब गाह्रो भयो यहाँ, साह्रै नै गाह्रो भएर नाच्दा नाच्दै बसेको छ बहिनी, साह्रै गाह्रो भएको छ। यो बाजाको लाएर अब यहाँ सुशील भाइले बहिनीलाई टिका अक्षता के के मन्दिरबाट ल्याएर यो धुपहरू लगाइदिएर अब बल्ल बहिनी रुन पनि थालिसक्यो। यो भगवान्ले देउराली माईले के भन्नु खोज्नु भएको भाइले सोध्दैछ त्यहाँ लाएर, यसपछि सायद ठिक होला।
कर्ता बस्नुपर्छ है।
तिमी कर्ता बस्नुपर्छ। टिका लाउनु पर्यो, दसैँ लाउनु पर्यो, अर्को लाउनु पर्यो।
यता बस त।
होइन, मेरो त काँधमा उयो छ क्या।
दुईटा बाउ छोराले एक्लै बोकिदियो यार, भरत भयो। बाउ छोराले एक्लै बोकिदियो यार, राँगो। मन्दिरबाट झरेर हामी यसरी खाजा खान एउटा खाली घरमा, हरमलामा सबै यसरी रोटी, चिउरा, तरकारी, अचार खाएर पेप्सीसहित यहाँ तल यहाँसम्म गाडी आउने ठाउँ रहेछ, यहाँसम्म झरियो। सम्पूर्णलाई नमस्कार, धन्यवाद।